सबैलाई स्वागत छ। आज काठमाडौँमा मेरो डे 7 हो, ठ्याक्कै 1 विक भइसकेको छ। टाइमहरू बितेको पत्तै भइरहेको छैन। आज मेरो निद्रा ठ्याक्कै 7 बजीतिर खुलिहाल्यो, तर अहिले 7:30 भइसकेको छ। म छिटो उठेर बिउजिने बित्तिकै डेली सधैँ गर्ने गरेको एक्सर्साइज गरेँ। अहिले हल्का सास पनि बढिरहेछ, तर एक्सर्साइज सकियो, thank God. सुरुमा उठ्ने बित्तिकै गर्न मनै नलाग्ने क्या, तर मैले लगभग रुल्स जस्तै बनाइरहेको छु एक्सर्साइज गर्नको लागि चाहिँ, किनभने हल्का फिटनेसको लागि पनि इफोर्ट गर्न आवश्यक छ। मामाले पप्पी डुलाउँदै हुनुहुन्छ। बिहान उठेर जहिले डुलाउने मामाले नै हो। अघि उठेर गइराख्नु भएको छ। सिङमा अघि उठेर भाँडा माझ्दै हुनुहुन्छ।
भाँडा माझेको होइन, यो तुम्बा चाहिँ पालेर।
हो, यो कलश चाहिँ यहीँ छ। अब त आउँदैन होला है टिका लाउने मान्छेहरू।
अब गइ नआए पनि उयोसम्म राख्नुपर्छ के, दसैँ अरे पूर्णेसम्म राख्नुपर्छ, कोजोको रात पूर्णेसम्म राख्नुपर्छ।
हो, अष्टमी के सम्म पो राख्नुपर्छ, पूर्णिसम्म राख्नुपर्छ होइन। यो होला दियो हिजो फालेको। प्लेनमा ग्यास्ट्रिक भएर किनेको ग्यास्ट्रिकको औषधि काठमाडौँमा आएर ग्यास्ट्रिकको लागि बिहानै उठेर 3 कप पानी। सिंहले पास्टेमा भएको कुराहरूको फोटो भिडियोहरू देखाउँदै हुनुहुन्छ यहाँनिर।
ए अरे लिप्टन खायो।
जापानबाट ल्याएको लिप्टन टी खाएर आरामले आजको बिहान बसेर गफ गऱ्यौँ।
सब्जी के बनाउँ त हौ आजलाई?
आज के छ सब्जी सान्ची?
मामा सब्जी बनाउने भन्दै हुनुहुन्छ। मस्त नुहाएर रेडी भएर आइसकेको छु। अब एकछिन बाहिर गएर घाम ताप्छु म। नेपाल आएर सिंहमाले ठाउँ चेन्ज हुने बित्तिकै नुहाइराख्यो भने चाहिँ बिरामी हुन्छ भनेर भन्नुभएको थियो। सो मैले आएर 7 दिनमा जम्मा 2 पटक नुहाएँ, आज सेकेन्ड पटक। अहिले चाहिँ फ्रेस फिल भइरहेछ। मामाले पकाउनु भएको मिठो प्योर नेपाली खाना खाएर आनन्दले अघाएर बसिरहेछौँ। अनि अब यहाँ मेरो केही टाइम छ, अनि भाइलाई पनि थोरै टाइम लाग्छ जस्तो छ। अनि एकछिनमा लम्बाइ निस्किसके पछाडि हामी तल जान्छौँ मामाको घरमा। आजको घर बाहिरको भ्यू यहाँबाट हेर्दा यस्तो छ। कहाँ किन्नुभएको रे यो?
के यो यतै पाउँछ कि, तर यो क्रिस्टल हो के, यो चाहिँ राम्रो हो कि, त्यही भएर
कहाँ किन्नुभएको रे? ए गेडा किनेर आफूले उन्नु।
होइन मालाई कि छिनेको।
ए बाहिर जानुभन्दा अगाडि हल्का मुड बुस्ट गर्नको लागि कफी। हामीले हाम्रो प्लानहरूलाई कन्टिन्युसली गर्दै the cold start problem network इफेक्टको book आज पनि केही पेज पढिसक्यो। थट प्रोसेसहरू यताउता भइरहेको बेला थोरै त्यो खालको बेटर थट प्रोसेस आउने कुरा चाहिँ बुक पढ्दाखेरि मैले एक्सपिरियन्स गर्ने गरेको छु। एक्चुअली धेरै कुराहरू लाइफमा हुँदै गर्छ होइन। म चाहिँ एक्लै हुँदा र बुक पढ्दाखेरि पनि एक किसिमले इन्जोय नै गरिरहेको हुन्छु। तर मलाई गेट टुगेदर गर्दाखेरि चाहिँ थोरै इफोर्ट गर्नुपर्छ, किनभने लङ टाइमदेखि चाहिँ एक्लै बस्ने त्यो खालको बानी जस्तै प्रायः जसो पर्सनल स्पेस लिने बानी परेकोले गर्दाखेरि थोरै मैले इफोर्ट चाहिँ गरिरहेको छु। एउटा सेन्स अफ प्रेसर चाहिँ दिमागमा हुँदो रहेछ यो कुराहरूले, बट यो एक्सपिरियन्सको पनि आफ्नो भ्यालु छ होइन। यो लेयरमा चाहिँ जिरहेको छु। खैर थोरै फिलोसोफिकल कुरा भयो, तर ठ्याक्कै अहिले मेरो दिमागमा आएको कुरा चाहिँ मैले यसरी क्याप्चर गर्ने इच्छा भयो। आज स्ट्रिक्टली प्लानिङ त फलो गर्ने सोचेको छैन, तर तल गएर अनमोलको कपाल काटिदिने। अनि तल आज चाहिँ छ्यामा पनि घरमा हुनुहुन्न, सो तलै बसेर आफ्नो पर्सनल केही कुराहरू म्यानेजमेन्टको कामहरू गर्नुपर्ने भएको छ। सो म तल जानको लागि हाम्रो म्याकबुक प्रो अनि त्यसपछि यसको चार्जर अनि एक्स्ट्रा ब्याट्रीहरू, किनभने हामी हरेक सिक्वेन्सहरूलाई सकेसम्म म्याक्सिमम् खिच्ने कोसिस गर्नेछौँ। त्यो ल्यापटप चाहिँ अहिले योवाला चाहिँ यहीँ छोड्छु, किनभने त्यो अलि हेभी छ। बट्टामा बडी हाइड्रेट गर्नको लागि मनतातो पानी त्यो थर्मो सिस्टमको बट्टामा अलवेज बोकिरहेछौँ। अनि यो चाहिँ हिजो सोनाको चस्मा छुटेको थियो मेरो ब्यागको पकेटमा, तल जाँदा लगिदिनु पर्नेछ। ल भाइ हामी निस्क्यौँ है त। आज चाहिँ मैले जुत्ता लगाएँ, हिजो अस्ति चाहिँ युजुअली मैले चप्पल लगाइरहेको थिएँ। अब जाउँ। जाँदाखेरि यो अनमोलको चङ्गा पनि पुऱ्याइदिनु पर्नेछ। सोनारसँग बसिराख्नु भएको छ। कन्चिवा कन्चिवा
कुनबाङमा भन न, कुनबा के पो ओहायो गोजाइमास होइन।
भएको जामस त गइसक्यो। के गरेको तिमी? ए माइजू बसिराख्नु भएको रहेछ, अनमोल त्यहाँ बसिरहेको छ। आज उसको कपाल काट्ने।
ल ओ कपाल काट्ने मान्छे।
मामा चाहिँ हुनुहुन्न? ए उसले के खाएको त्यो?
खोइ त्यस्तो त धेर खानु हुँदैन त,
के हो? के खाएको?
त्यही त होला।
तितो र धेरै खानु हुँदैन बच्चाले, धेरै नखाऊ।
त्यस्तो त धेर खानु हुँदैन त बुबुलाई चाहिँ।
यसले पनि खान्छ तिताउरा। तिमी चाहिँ के गरेको?
त्यो गाह्रो दिपले खाएको छैन रे, तर अमिलो हुन्छ अरे चाहिँ यसो अघि
के गरेको हो? के हो यो? यो के हो? खै गाडी राम्रो छ है?
तल
सुन्तला।
गाडी किनेछ उसको स्पाइडरम्यानको। म मेरो भाइको कपाल काटिदिन्छु है। कस्तो काट्ने तिमी? मेसिन लिएर आऊ त, मेसिन कहाँ छ?
चाँदीको होइन र सुनको।
ल बाहिर लिएर आऊ ल।
यो चियोले मलाई थाम्छ।
थाम्छ। अँध्यारो देखिरहेको छ कि कस्तो देखिरहेको छ त्यो चाहिँ मलाई थाहा छैन, बट अब हामी त्यहाँनिर अनमोल भाइ रेडी भइरहेछ। यो सेकेन्ड टाइममा मैले अरूको कपाल काटेको भनेको। जापानमा चाहिँ कपाल काट्दाखेरि गएर वेट गर्नुपर्ने भएकोले गर्दाखेरि मैले आफै मेसिन किनेको थिएँ।
लिनु दक्षिणा। अघि बेला 500 रुपियाँ दिनु भनेको थियो, यो अब बिस्तारै 10 10।
सो 3 वर्ष भएको थियो मैले आफ्नो कपाल आफै काटेको। यहाँ आएर अरूको कपाल पनि काट्ने मौका पाएँ। अस्ति एलन भाइको काट्यो, अहिले आज चाहिँ अनमोलको वेट गरिरहेको छ। ल रेडी हो तिमी? आऊ त ल। Not bad हो। यस्तो गरेर
म चाहिँ टोपी छ।
दिउँसो चाहिँ
यस्तो गर्ने क्या, हल्का रफ रफ त्यो गराउने। ल उसको कपाल काटिसकेँ, यो देखिएको छ है। के गरेको तिमीहरू?
गेम खेलेको गेम रोब्लक्स।
के गरेको? कुन गेम? रोडब्लक। ए
म कति बिस्तारै हिँडेको।
तिम्रो खै कुन चाहिँ गेम हो यो?
मैले गेम खेल्ने रोब्लक्स।
रोडब्लक हो।
रोब्लक्स।
दादा कपाल कस्तो छ?
राम्रो
राम्रो छ? ए तिम्रो?
राम्रो।
तिम्रो पनि राम्रो? ए मलाई हल्का निन्द्राले हानिरहेछ। अहिले अनमोल भाइको बेडमा परिरहेको छु। ल बाई।
बाई बाई भन।
कहिले आउने अब? म आउँछु अब तिम्रो घरमा है।
ओके भन।
अब एक दिन म आउँछु तिम्रो घरमा।
ल जुत्ता लाउनु।
एकछिनमा
म आउनु कि नआउनु? हो
आजै
हो। के ल्याइदिनु भन त आउँदाखेरि?
केही पर्दैन भन,
बिस्कुट।
बिस्कुट,
केही पर्दैन भन न।
डाइजेस्टिभ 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 बिस्कुट रे।
लिपस्टिक, के डाइजेस्टिभ बिस्कुट।
हेलो हेलो, हजुर हजुर।
ल म तिमीलाई बिस्कुट ल्याइदिन्छु है। यहाँ हेर त, यहाँ
ग्लास वाटर।
उनीहरू ट्याक्सीमा जान्छ हो अहिले। बाई डिप। ओइ बाई बाई। यो खन्दै गरेकोमा धान रोप्थ्यो नि
यहाँ त मारो पो गर्छ त यहाँ यहाँ।
हो र। मौसम दामी छ, बस्ने ठाउँ दामी छ, मेन्टल स्टेट पनि एकदम सही छ अहिलेको होइन। एक्चुअली मैले यहाँ बस्नुको इन्जोय गरिरहेको छु। कान्छा मामाको घरमा, कान्छा मामाको घर बाहिर बरन्डामा, मामा घरमा दसैँको टिकाको भोलिपल्टको दिन आज अलरेडी सोमबार भइसकेको छ। डे 8 इन काठमाडौँ महाकाल, जहाँ चाहिँ मैले टाइम यसरी बिताइरहेको छु। अनि जुन ठाउँमा मैले एक्ज्याक्टली ठ्याक्कै भन्नुपर्दाखेरि पर्सनल म्यानेजमेन्टको कुराहरू डिटेल्समा चाहिँ हेरिरहेको छु, जुन कुरा मैले गरिरहेको छु सबै कुराहरू अहिले ठ्याक्कैको सिचुएसनमा चाहिँ एकदम बेस्ट चलिरहेको छ। So thank God for everything. यो हाम्रो मामा घरको छतबाट देखिने यहाँको एकदमै राम्रो सिन, जहाँ पहाडहरूमाथि बादलहरू अनि खुला आकाश सब एकदमै राम्रो देखिरहेछ। आउटडोर भ्यू चाहिँ मेरो लागि एकदमै त्यो हुन्छ नि एक्साइटमेन्टको पार्ट नै हुने गर्छ म जहाँ पनि जान्छु। अनि यतापट्टि फर्क्यो भने त्यहाँनिर अहिलेको ब्युटिफुल सनसेट देख्न सकिन्छ। यस्तै यस्तै भ्यूहरू देखिराख्न पाऊँ लाइफमा होइन, म यही चाहन्छु। यसरी छतमाथि चढेर बस्दाखेरि धेरै कुराहरू ब्याक अफ the mind चाहिँ चलिरहेछ। यो सब कुराहरू देख्दाखेरि पास्ट धेरै वर्ष अगाडि मैले इन्जोय गरेको सबै त्यो टाइमहरू दिमागले रिकल पनि गरिरहेछ। अनि हल्का जाडो क्या दसैँको टाइम बेला यस्तै हुन्थ्यो पहिला, पास्ट 8 इयर्स अगाडिको कुरा। हल्का टेन्सन पनि भइरहेछ टिकट नपाएको कुराले गर्दाखेरि। काठमाडौँ पहिलाभन्दा धेरै नै यता धेरै राम्रो भइरहेछ क्या। पहिला त्यो सब साइडतिर हिलो हिलो हुन्थ्यो होइन, त्यो बाटो अहिले एकदमै पिच गरिरहेछ। यहाँबाट उता देखिने भ्युजहरू पनि होइन, पहिला त्यस्तो धेरै घरहरू हुँदैन थियो, अहिले पुरै घरहरू बनेको रहेछ, सब कुराहरू बेटर। तर मैले सोचेँ भन्दा चाहिँ राम्रो क्या। खैर के नै बोलौँ यार, दिमाग एकदम खाली खाली भएर आउँछ। ल फाइनली अहिले 9:15 भइसकेको छ। मामा घरबाट एलन भाइ र हामी निस्किसक्यौँ। आजको मामा घर बस्न यस्तै भयो, रात पऱ्यो। छामाले फोन गर्नुभएछ, मैले थाहा पाइनँ, मेरो मोबाइलै अफ भइरहेछ। अब हामी यहाँबाट निस्क्यौँ।
Sun is about to go down. So what you doing tonight? It's everything I can't think of. Waking up at noon, wasting time is all I do. But now when I'm with you, so much time, nothing to do. I'm dropping you texts now. You said you want me when it's that. Being with you just feels right. You said we could meet it when it's that. Yeah, I'm really being honest. I want this to last. Said you want it honest. I'm giving you my hand.
अहिले बाइक राखेर आउँछ, घर आइसक्यो। गइस बाहिर घुम्न? बसिरहेछ, के भयो? कोही कोही कराइरहेछ। म बेडमा आइसकेको छु। अब अलमोस्ट पुरै रातै परिसकेको छ, सुत्ने। अब पप्पीको डोरी बनाइराख्नु भएको छ।
घाँटीमा दुखेछ कि अनि।